अध्यादेश ल्याउनु लोकतान्त्रिक अधिकार होइन र डाक्टर साहब भन्छ। हो बाबा, तर यसको तात्विकता प्रदान गर्न नै सरकारले चाहेको हो भनेदेखि यो अपरिहार्य छ, किनभने गलत कर्म भएको छ यहाँ। अकुत सम्पत्ति पनि भएको छ, भ्रष्टाचार पनि भएको छ, शक्तिको दुरुपयोग पनि भएको छ, प्रजातन्त्रको त धज्जी नै उडाइएको छ।
अध्यादेशबाट काम गर्नै पर्छ। अध्यादेश नल्याएसम्म यिनीहरूले अगाडि बढ्न दिँदैन। चिट चोरेको होइन, अध्यादेश भनेको चिट चोरेको होइन। अध्यादेश भनेको अति आवश्यक नगरी नहुने कामलाई अलि छिटो गर्न खोज्या हो। किनभने कानुन बनाउँदाखेरि लाग्छ, त्यसको प्रक्रियामा जाँदाखेरि कमसेकम 3-4 महिना लाग्छ। 3-4 महिनामा सब प्रक्रिया पुर्याउँदाखेरि चाहिन्छ। अध्यादेश भनेको अहिलेको कानुन होइन, त्यो अध्यादेशलाई पछि सुधार गरेर कानुनको रूपमा ल्याउन सकिन्छ, केही बिग्रिँदैन। कसैले अध्यादेश ल्यायो भनेर डराउनु पर्दैन, मूर्छा पर्नु पर्दैन। त्यो 182 जनालाई प्रक्रियामा जाँदाखेरि 4 महिना लाग्छ भने मैले 4 महिना पछि गर्ने कि एक अहिले नै गर्ने? सत्ता पक्षले प्रतिपक्षले विरोध गर्नेले गर्न पाइन्छ, गरे हुन्छ, तर खुट्टा तान्न चाहिँ पाइन्न। ल
यसमा गर्यो भने किन गरेको भन्छन्, गरेन भने तँलाई निकालिदिन्छु भन्छन्।
निकाल्न सक्छ,
गलत त्याएर निकाल्नु पर्छ, हेर्नु कुटेर निकाल्छन् राष्ट्रपतिलाई भोलि। प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग अहिले सान्दर्भिक छैन। घटनै पछि राजीनामा कसैले पनि दिँदैन। अदालतले निर्णय नै गरेको छ, 5 वर्ष कार्यकालको लागि हो भनेदेखि 5 वर्ष काम गर्न
दिनुपर्छ,
गलत कामको नतिजा समय लाग्ला, गलतै होला। यिनीहरूले गलतै गरेका थिए नि त, वास्तवमा शक्तिको दुरुपयोग थियो। यी बेइमानहरूलाई कारवाही गर्दाखेरि पनि सच्चिने मौका पनि दिउँ, स्पष्टीकरण दिने मौका पनि दिउँ र यस्तो किसिमले यिनीहरूलाई दण्डित गरौँ, भोलिको पिँढीले कहिल्यै पनि यो गर्नको लागि सोच्दा पनि नसोचोस्। गर्ने कुरा त कहाँ हो कहाँ हो, सोच्दा पनि नसोचोस्। समय क्रममा ट्याकट्याकी समात्ने हो कि भ्रष्टहरूलाई। होइन, त्यो जनताले त यही सोचेको छ जे भइरहेछ।
देखियो नि त। जस्तै रास्वपाको नीति अथवा ऊभन्दा बाहेक सरकार अगाडि बढिरहेछ भन्ने पनि बहस गर्छन्, त्यो सम्भव देखिन्छ, हुनसक्छ
त्यस कारण मैले अनेकचोटि भने विदेशी पाहुनाहरू आउँदाखेरि पहिला उनीहरू किन आएका हुन् त्यो बुझ्नु पर्यो भन्ने गरेको छु नि मैले।
भन्दैछन्। यहाँ ट्रम्पका नजिकका दूत आउँदा पनि उसले वास्ता नगर्ने अथवा कोहीसँग गर्ने एउटा आफ्नो राष्ट्रियताको लागि अगाडि बढिरहेको छन् भन्छन्। अब अहिले डाक्टर साहब जस्तै करिब 8वटा अध्यादेश राष्ट्रपति समक्ष पुगिसक्यो, तर अब राष्ट्रपतिको कुरा के हो? जस्तै यसमा अब राष्ट्रपतिलाई नै समस्या हुने हो कि अथवा उहाँबाट अनुमोदन हुने कि नहुने, पास हुने कि नहुने भन्ने कुरा छ। यो अलिकति राष्ट्रपति सङ्कटमा छन्। अब
राष्ट्रपति सङ्कटमा छैनन्, राष्ट्रपतिलाई सङ्कटमा पार्ने दुराशय देख्छु म।
कसरी
कसरी भने अब यसमा गऱ्यो भने किन गरेको भन्छन्, गरेन भने तँलाई निकालिदिन्छु भन्छन्।
निकाल्न सक्छन्?
के हो एक चुड्कीको भरमा के छ र त्यसको अस्तित्व? राष्ट्रपतिको के औचित्य छ नेपालको संविधान अनुसार? त्यसकारण यो नैतिक प्रश्न हो, जवाफदेहिताको प्रश्न हो। मलाई लाग्छ यो राष्ट्रपतिलाई दबाब दिन पनि सुशीला कार्की उफ्रिराखेकी छिन् नि त, गलत त्याएर निकाल्नु पर्छ। हेर्नु, पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री भइसकेको यस्तो छ स्थिति भने तपाईँ के कुरा कुटेर निकाल्छन् राष्ट्रपतिलाई भोलि। जे जे यिनीहरूले भन्छन् त्यो गर्नुपर्छ अरे उनले, होइन भने निकालिदिनुपर्छ अरे। अब तपाईँ यहीँबाट विचार गर्नु राष्ट्रपतिको अवस्था के छ भनेर। गल्ती त यिनीहरूको हो नि। जुन बेला चाहिँ जेनजी विस्फोट भएको थियो त्यो बेला चाहिँ यो संविधानलाई ड्रपै गरेर अन्तरिम संविधानमा जाने र आफ्नो अनुकूलको राष्ट्रपति सुशीलै कार्कीलाई राखिदिएको भए हुन्थ्यो नि त। त्यत्रो असहमति रहेछ रामचन्द्र पौडेलसँग उनको, त्यत्रो लोकतान्त्रिक रहेछन् यिनीहरू, आफै राष्ट्रपति भएको भए भइहाल्थ्यो नि त। तर त्यो छैन। त्यसकारण राष्ट्रपति पद, राष्ट्रपति आफै प्रतिष्ठित मान्छे हुन् कि होइनन् विवाद गर्न सक्यो, तर राष्ट्रपति संस्था त प्रतिष्ठापूर्ण हो नि त। त्यो संस्थालाई त इज्जत दिनुपर्छ होला नि त। तर अह छैन, यो गर होइन भने तँलाई अब यस्तो चलिरहेछ। सामाजिक सञ्जाल हेर्न पनि छैन। जम्मैलाई मुख छोड्ने क्रममा उनीहरू राष्ट्रपतिलाई पनि मुख छोड्छन्, प्रधानमन्त्रीलाई पनि मुख छोड्छन्, न्यायमूर्तिहरूलाई पनि मुख छोड्छन्, एक अर्कालाई मुख छोड्छन्। कस्तो बोल्छन् त्यहाँ हेर्नु त ल। हर्क साम्पाङ धेरै हदमा चाहिँ गलत शैलीका मान्छे हुन्, त्यो कुरा मैले बल्कि त्यसो भन्ने पहिलो व्यक्ति नै मै हुँला। तर उनको जनतासँग उनको हैसियत पनि त रहेछ भन्ने कुरा त राष्ट्रिय पार्टी भएको छ त। शैली उनको आफ्नो छ, त्यो शैली चाहिँ तुच्छ छ, आलोच्य छ। तर त्यो भन्दैमा अत्यन्त निकृष्ट शैलीमा हर्क साम्पाङलाई दुत्कार्नु बहादुरी हुन्छ र?
अहिले सरकारको एकदम विरोध गरे, गरिबको झोपडी नभत्का भनेर उनी लेखेका लेखे भनेकै भनेकै गर्छन् हर्क साम्पाङले। म यो छोड्दिनँ, यो गलत हो, बालेन शाहले राजीनामा दिइहाल्नुपर्छ नैतिकताको आधारमा भन्छन्।
उनले भनेको कुरा चाहिँ कतिसम्म लागू गर्न सक्ने होइन?
होइन, त्यो कुरै होइन, त्यसको त्यो कुराको भ्यालिडिटी नै छैन, त्यो कुरा मै भन्छु नि। तर त्यो चोर हो, त्यो बदमास हो, फलान हो, त्यसको मुखमा चाहिँ त्यो जुन महिलाहरूले भनिरहेछन् नि त्यो लगेर कोची त त्यही भनिदिउँ त म पनि। अब प्रधानमन्त्रीको राजीनामाको प्रसङ्ग अहिले सान्दर्भिक छैन। घटनै पछि राजीनामा कसैले पनि दिँदैन। राजीनामा भन्ने चाहिँ नैतिक प्रश्न हो, त्यो स्वैच्छिक हुन्छ। तर अहिले राजीनामा दिए भरे नै राजीनामा दिए भन्ने कुराको अर्थ केही पनि छैन, त्यो छँदैछ। तर यसको तात्पर्य चाहिँ मर्यादाहीन तरिकाले अर्को साम्पाङलाई लखेट्नुपर्छ भन्ने कुरा त होइन नि त। त्यो मात्रै मैले भनेको। मलाई पनि भन्छन् डाक्टर साहब यो अर्को साम्पाङलाई सम्झाइदिनु पऱ्यो, यसले बढ्ता गर्यो, सबै मर्यादा यसले उल्लङ्घन गर्यो भन्छन्। त्यो म मान्छु, उनले मर्यादा उल्लङ्घन गरिआएका छन्, किन उनको शैली गलत र तुच्छ छ। तर त्यसको प्रतिकार पनि त्यत्तिकै तुच्छता साथ गर्ने त। जस्तो मै चाहिँ हर्कवाद सम्बन्धी पुस्तकको प्रमुख अतिथि बनेर चाहिँ गएँ, त्यो एउटा प्राज्ञिक काम थियो। यो बेग्लै कुरा हो कि त्यहाँ चाहिँ श्रम संस्कृति पार्टी पनि सम्बद्ध थियो, त्यो बेग्लै कुरा हो। तर त्यो किताब त एउटा प्राज्ञिक किताब थियो नि त। त्यो किताबसँग मेरो पनि सहमति होला, असहमति होला, तर त्यो एउटा बौद्धिक विमर्श हो नि त। अनि त्यो बौद्धिक विमर्श भएको कुरालाई अर्को बौद्धिकले अस्वीकार गर्ने भन्ने कुरा त असहिष्णुता हुन्थ्यो नि त। प्राज्ञिक कुरालाई प्राज्ञिक तरिकाले हेर्नुपर्छ, राजनीतिक कुरालाई राजनीतिक तरिकाले हेर्नुपर्छ, लैङ्गिक कुरालाई लैङ्गिक तरिकाले हेर्नुपर्छ। त्यो जम्मैलाई मिलाएर समाज व्यवस्थित भएको हुन्छ भन्ने कुरा याक्का राख्नुपर्छ जम्मैले। समाजमा विविधता हुन्छ, आफ्ना विचार हुन्छन्, सोच हुन्छन्, प्रवृत्ति हुन्छ, त्यसको समष्टि नै राष्ट्र हुन्छ। त्यति त बुझ्नु पर्यो होला नि त। अब यहाँ आफ्नो अनुकूल भयो भने मान्छे मारे पनि ठिक छ, आफ्नो प्रतिकूल भयो भनेदेखि पुजारी पनि गलत छ, त्यस्तो कहाँ हुन्छ र? पुजारीलाई पूजा गर्न दिनुपर्छ, उसको मान्यता हो। अपेक्षा के हो भने कृष्ण मार्गीले जाँड रक्सी खानु हुँदैन, मासु मांस खानु हुँदैन, त्यो अपेक्षा हो। त लोकतान्त्रिक भनेपछि लोकतान्त्रिक आचरण चाहियो, कम्युनिस्ट भनेपछि कम्युनिस्ट आचरण चाहियो नि त, चाहिएन? त्यो केही नभएको हुनाले आज के भयो त? जसले यो लोकतन्त्र ल्यायो तिनीहरू नै आज प्रताडित भए नि त।
हो,
जुन अहिले प्रवृत्ति चाहिँ सरकारमा हाबी छ, तिनीहरूको नेपालको लोकतान्त्रिक आन्दोलनमा के योगदान छ भनिदिउँ त?
केही पनि छैन।
अनि कसरी फेरि लोकतन्त्रको डाडु पनि उनीहरूको हातमा गयो त? यो उनीहरूलाई लोकतन्त्रको डाडु पनि दिएको होइन, यिनीहरूबाट खोसिएको मात्रै हो। जसलाई दिएको थियो उनीहरूले यसलाई ठिकसँग सञ्चालन नगरिसकेपछि तिमीहरू गलत हौ, तिमीहरूको हातमा यो ठिक छैन भनेर खोसेको मात्रै, यिनीहरूलाई दिएको होइन, खालि खोसेको। अब के के हुन्छ त्यो चाहिँ हामीले हेर्दै जानुपर्छ।
अब यो सरकारले गर्न खोजेको कुरा जस्तै राजनीतिक नियुक्ति भएका कुरालाई सबै क्यान्सल गर्ने भन्ने कुराले गर्दा टियुमा भएका दुई चारजनाले चाहिँ राजीनामा दिएको भन्ने कुरा पनि आइरहेछ, लाइन सुरु भयो भन्ने कुरा पनि आयो। यो आवश्यकता थियो डाक्टर साहब, र यो सम्भव छ
होइन, यो सम्भव गराउने सोच हो अहिलेको सरकारले। यो नैतिक प्रश्न थियो, सबै पदाधिकारीहरूले डे वानमै राजीनामा दिनु पर्थ्यो।
नैतिकताको आधार हेर्ने हो?
नैतिकताको यस्तो विगत समयमा अभ्यास पनि थियो, पछिल्लो चरणमा त्यो अभ्यास टुट्दै गयो र विषय अदालती हुन थाल्यो। तर वास्तवमा उनीहरूले स्वेच्छाले राजीनामा दिनु पर्थ्यो। राजीनामा नदिइसकेपछि सरकारले त आफ्नो नीति कार्यक्रम त एक्सनमा लैजानु पर्यो। त्यो गर्नको लागि त आफ्नो अनुकूलको पदाधिकारी चाहिँ अगाडि बढाउने चलन छ दुनियाँमा। अमेरिकामा त स्पोइल सिस्टम भन्छन्, राष्ट्रपतिले जम्मै राष्ट्रपति कार्यालयका पदाधिकारी एकै सर्टमा आउट गरिदिन्छन्, एकै सर्टमा, त्यस्तो चलन छ। अब यहाँ सिङ्गो सरकार र स्पोइल सिस्टम अमेरिकाको भनेको चाहिँ एउटै होइन, कति बेला त्यसरी बुझेको पनि म पाउँछु। त्यहाँ चाहिँ जुन व्हाइट हाउसको स्टाफिङ हुन्छ त्यसलाई उनीहरू निकालिदिन्छन् एकै सर्टमा, त्यस्तो चलन छ। अब यहाँ यी पदाधिकारीहरू हट्न किनभने जरुरी छ भनेदेखि वास्तवमा उनीहरूमा एउटा मोरल स्ट्रेन्थ छैन, किन तिनीहरू इमोरल वेबाट त्यहाँ पुगेका मान्छेहरू हुन्। मलाई लाग्छ एकजना मान्छे पनि पुग्नुपर्ने त्यहाँ पुगेको होइन होला। नाता, पैसा, व्यभिचार र अन्य कारणबाट यिनीहरूले नियुक्ति पाएको हुन्छ भन्ने सिद्धान्त त मैले नै प्रतिपादन गरेको छु। यस्ता मान्छेले चाहिँ या त हट्नु पर्थ्यो, होइन भने हटाइनु अवश्यम्भावी थियो। त्यही कुरा भइरहेछ अहिले।
त्यो त सरकारले लिएको गति त राम्रै मानियो फेरि होइन, आवश्यकता थियो।
होइन, त्यतातिर गइयो भने फेरि पक्ष पोषण हुन्छ, तर परिपाटी चाहिँ जे मैले भने त्यही हो। मोरल्ली हुने राजीनामा दिनुपर्छ पहिलो कुरा। त्यो भएन भने सरकारले तिनीहरूलाई निकाल्न पनि सक्ने भयो। अब यहाँ यिनीहरूलाई गाह्रो के भयो, फलस्वरूप उनीहरूले अध्यादेश ल्यायो भने फेरि यिनीहरू अदालत गइहाल्छन्। अदालतले निर्णय नै गरेको छ 5 वर्ष कार्यकालको लागि हो भनेदेखि 5 वर्ष काम गर्न
दिनुपर्छ।
अब यही कारण उनीहरूले अध्यादेश परिकल्पना गरे। त्यसकारण मैले भने लोकतान्त्रिक विधिको अनुकूल त्यो भइराखेको छैन। अब रासोपाको पङ्क्ति त्यो सुन्ने तयार छैन। अध्यादेश ल्याउनु लोकतान्त्रिक अधिकार होइन र डाँड साफ भन्छ हो बाबा, तर यसको आशय के हो त? त्यसो हो भने त ओलीलाई किन आलोचना गर्ने त? विद्यादेवी पनि कत्रो आलोच्य भएको थियो नि हिजो, किन ओलीको अध्यादेश सदर गरेको, किन जे सिफारिस पठायो त्यो मानेको भने हो कि होइन हिजो? अनि अहिले रामचन्द्रले चाहिँ त्यो गर्नुहुन्छ कि हुँदैन त? गरे राम्रो कि नगरे राम्रो त?
त्यो चाहिँ देखियो होइन, आफू हुँदा चाहिँ सबै
त्यो त नाङ्गै देखियो नि त्यो त।
त्यसमा चाहिँ नियम कानुन केही भन्ने देखिँदैन हेरिँदैन।
होइन, नियम, अब नियम कानुन भन्ने पनि साँचो भने जस्तो त हो नि। त्यो साँचो तपाईँले मानेन भने त त्यो चाको साँचो त बलवानले त औँलाले नै भत्काइदिन्छ नि। त्यस कारण नियम कानुन भन्दा पनि नियम कानुन परिपालन गर्ने सिटिजनरी पनि चाहियो, त्यस्तो सामाजिक अभ्यास पनि चाहियो, त्यस्तो नागरिक चेतना पनि चाहियो। जस्तो यो जुन वेस्ट मिनिस्टरियल सिस्टममा हामीले अपनाएका छौँ, यो चाहिँ बेलायतबाट चाहिँ आयातित हो मूलत। केही सानतिना फरकहरू छन्, मूलत त्यही नै वेस्ट मिनिस्टरियल यो प्याटर्न हो यो। अब मदर अफ पार्लियामेन्ट्री सिस्टम चाहिँ युकेलाई मानिन्छ, तर युके आफैसँग त कुनै संविधान छैन त। अनि के कुरा रोकिएको छ त त्यहाँ? त्यो परम्परामा चल्छन् उनीहरू, परम्परालाई उनीहरू उल्लङ्घन गर्दैनन्। समाज चलेर गएको छ, कुनै लिखित संविधान छैन। अब हाम्रो यहाँ अहिले यिनीहरू के भन्दैछन् यिनीहरू भने यो संविधान संशोधन गर्ने अरे, उनीहरू यस्तो भन्दैछन्। उनीहरू सबै समस्याको जड संविधानमा देख्छन्, संविधानको धारामा समाधान देख्छन्, जबकि समस्याको जड उनीहरूको दिमाग हो, उनीहरूको आचरण हो, उनीहरूको व्यवहार हो। यति पनि नबुझ्ने मान्छे चाहिँ हाम्रो देशमा अहिले पनि नेतृत्वमा छन्। समस्याको जड संविधानको धारामा छैन नि। केपी ओलीले संविधानको कुन चाहिँ धारा टेकेर मध्यावधि ठोकेका थिए ल भन्नु त? मध्यावधिको त व्यवस्थै छैन संविधानमा, अनि ठोकिदिए त दुई दुईचोटि। अदालत पनि त्यहीँ थियो, अन्ठसन्ठ निर्णय गरेर हिँड्थ्यो। नियम कानुनले के के तातो पानी लाग्छ त त्यहाँ? त्यस कारणले यो मलाई पनि कतिले भन्छन् संविधान संशोधनको कुरा, यसमा त्यस कुन संशोधनले के हुन्छ ल भन्नु त? तपाईँको सोचाइ संशोधित हुनुपर्छ। तर यहाँको मान्यता के छ भने हरेक कुरा संविधानमा। अब यो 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 250 वर्षभन्दा बढीको अवधिमा बेलायतमा चाहिँ, अमेरिकामा चाहिँ एउटै संविधानले काम गर्छ, संसारको सबभन्दा छोटो संविधान, 5-7 वटा धारा छन् भन्ने सुन्छु त्यसको, होइन? अनि खोइ त त्यत्रो अमेरिका 30-35 करोडको जनसङ्ख्या छ, 300 वर्ष हुन थालिसक्यो, के पनि फरक परेको छ त? भारतकै पनि 100 वर्ष हुन लाग्यो, 75 वर्ष जति त भइ नै सक्यो होला। 104-5 संशोधन त्यसमा भएका छन्, तर त्यो संविधान चाहिँ निरन्तर छ। त्यही अवधिमा हामी कहाँ 7वटा संविधान आइसके, के पनि अब अझ अर्को संशोधन गर्ने भन्छन्। संशोधन गरेर के गर्छन् त यिनीहरू?
त्यही त अहिले आइरहेको छ सम्पत्ति शुद्धिकरणको पनि सम्बन्धी ऐन पनि संशोधन गर्नलाई राष्ट्रपतिको निवासमा पुर्याइयो भन्ने कुरा आयो। अब यसले चाहिँ के गर्न खोज्छ, जस्तै 46 सालदेखि यताका उच्च पदस्थ व्यक्तिलाई छानबिन गर्ने भन्ने कुरा छ। हुन त पहिला हजुरले भनिसक्नुभयो, यो त्यो छानबिनले तात्विक अर्थ राख्ला?
राख्दैन तात्विक चाहिँ, तर तात्विकता प्रदान गर्न नै सरकारले चाहेको हो भनेदेखि यो अपरिहार्य छ, किनभने गलत कर्म भएको छ यहाँ, अकुत सम्पत्ति पनि भएको छ, भ्रष्टाचार पनि भएको छ, शक्तिको दुरुपयोग पनि भएको छ, प्रजातन्त्रको त धज्जी नै उडाइएको छ। यो त स्थापित कुरा हो नि त। अब मलाई चाहिँ यस कुरामा गौर गर्नु मन लाग्छ के भने अघि गीताकै कुरा हो, गलत कामको नतिजा समय लाग्ला, गलतै होला। यिनीहरूले गलतै गरेका थिए नि त वास्तवमा, शक्तिको दुरुपयोग थियो, नाता कृपावाद थियो, सेवाग्राहीले समयमा सेवा पाएका थिएनन्, जनता प्रताडित र अपमानित थिए, यिनीहरूले अकुत सम्पत्ति कमाएको थियो। एउटै मान्छे कतिचोटि मन्त्री प्रधानमन्त्री हुने ल भन्नु त, अनि उसका आसेपासे ज्वाइँ जेठान छोरी बुहारी स्वास्नीलाई समेत यिनीहरूले ढोग्न लगाए गाँठे हामीलाई च्या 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 भाव नि त।
उसका आसेपासे हो।
यिनीहरूलाई त कटघरामा ल्याउनु नै थियो नि त। तर अब यसलाई चाहिँ लोकतान्त्रिक प्रक्रिया विधिसम्मत तरिकाले यस चिजलाई चाहिँ कानुनी दायरामा ल्याइयो भने त्यो चिरस्थायी हुन्छ, नत्र भने यो प्रतिशोधमा जान्छ। हरेक दिन चाहिँ अध्यादेश पुर्याउने अनि संसद चाहिँ निष्प्रयोजनशील जस्तो देखिने, सामाजिक नागरिक विचार विमर्शहरू नहुने, एउटा आतङ्कको परिवेश सिर्जना गर्ने र त्यो जगमा चाहिँ अघि हामीले भनेका पात्रहरूलाई दण्डित गरिने कुरा भयो भने त्यो प्रतिशोधमूलक जस्तो भन्नु पऱ्यो, झझल्को तल देखा पर्छ क्या। जस्तो अब यी फटाहरूले कतिचोटि मैले नै कतिचोटि भने होला, करोडौँ रुपियाँ त यिनीहरूले उपचारमा मात्रै हत्याए, सबै एभ्रिथिङ 30 लाखदेखि 5 करोडसम्म लिएको होला एउटै नेताले।
हो, पानी खानेदेखि लिएर सारा।
हामीले एउटा सिटामोल पाउँदैन। मेरो चाहिँ यो क्यान्सरको अपरेसन गर्दाखेरि मेरो घर लिलाम भयो कृषि विकास ब्याङ्क बागबजारमा, मेरो चाहिँ कुनै बौद्धिकले 1 रुपियाँ पाएन। प्राज्ञिक पदहरू पनि पार्टिसन आधारमा दिइयो, प्रज्ञा प्रतिष्ठानहरूमा चाहिँ लठैतहरू लगेर भरियो। कति तल ल्याए त यिनीहरूले समाजलाई। सामाजिक चेतनामाथिको प्रहार हो नि, लोकतन्त्रको उपहास हो यो। व्यभिचार गरेर चाहिँ प्राज्ञ हुने, पैसा बुझाएर पदहरू किनिदिने, यिनीहरू त दण्डित हुनु जरुरी थियो। यो हिसाबले यो स्वाभाविक हो भन्ने मलाई लागेको छ। तर मेरो चाहना के छ भने यी बेइमानहरूलाई कारवाही गर्दाखेरि पनि सच्चिने मौका पनि दिउँ, स्पष्टीकरण दिने मौका पनि दिउँ र यस्तो किसिमले यिनीहरूलाई दण्डित गरौँ, भोलिको पिँढीले कहिल्यै पनि यो गर्नको लागि सोच्दा पनि नसोचोस्। गर्ने कुरा त कहाँ हो कहाँ हो, सोच्दा पनि नसोचोस्। त्यसको लागि समाजले नै भन्छ, जस्तो मुस्लिम समाजमा चोरी काम गर्यो भने हात काट्ने भन्ने कुरा छ, अपराध गर्यो भने गर्दन छिनाल्ने भन्ने कुरा छ, चौरमा आएर चाहिँ झ्याम्म खसी काट्दा चाहिँ काट्छन्, किन काटेको कसैले पनि भन्दैन, किन त्यहाँको सिस्टमै त्यही छ। त्यसो भने चोरी गर्नु भएन, चोरी गर्दा हात काटिन्छ भन्ने जान्दा जान्दै पनि तपाईँ चोरी गर्नुहुन्छ भने अनि तपाईँको हात नकाटिएर के हुन्छ त? अमानवीय हो। तर मानिसहरूले अमानवीय तरिकाले अपराध पनि गरेका हुन्छन्। तपाईँले अमानवीय तरिकाले अहिले यो प्रधानमन्त्रीको त्यो बच्चीको फोटोको कुरा आइरहेछ नि त, होइन? अब यसरी तस्बिरहरूको दुरुपयोग विगत समयमा नभएको त होइन, भएकै हो। तर अहिले प्रधानमन्त्रीको कुलमा पुगिसकेपछि चाहिँ प्रश्न उठ्यो,
उठ्यो हो,
यस्तो हुन्छ नि। त्यसकारण सामाजिक परिपाटी पनि अब हामीले बसाउँदै जानु पर्यो। कसैका चाहिँ गर्भधारणदेखि तस्बिर पोस्टिङको प्रक्रिया सुरु हुन्छ, छोराछोरीका तस्बिरहरूको प्रदर्शनीमा होडबाजी हुन्छ, कसैको अङ्ग प्रदर्शनको होडबाजी हुन्छ, यी सब कुरा त भइ नै राखेका छन्। त्यसकारण एउटा सामाजिक परिपाटी बसाल्नु पर्यो, पारदर्शिता चाहियो।
त्यही त, सम्पत्ति शुद्धिकरण लगायत कारवाही कुरा गर्दा केपी ओली पक्राउदेखि अहिलेसम्म हेर्दा बिचमा सुदन गुरुङ थिए गृहमन्त्री, उनी हटिसकेपछि अथवा यो अवस्था अगाडि बढिरहेको छ, गृहमन्त्री अहिले बालेन शाह प्रधानमन्त्री लिनुभएको छ, यो गृहमन्त्री पद उहाँले लिइराख्नुपर्ने स्थिति जहिले पनि हुनसक्छ अथवा यो चाहिँ के हो डाक्टर साहब इतिहास हेर्दा?
होइन, यो त अब इतिहासमा यदाकदा यस्ता कुराहरू हुन्छन्। सामान्यतया गृह मन्त्रालय प्रधानमन्त्रीले लिँदैन। इतिहासै हेर्दाखेरि त प्रधानमन्त्रीले गृह मन्त्रालय लिएको मलाई सम्झना छैन, सायद कसैले लिएको छैन होला, त्यतातिर म गइनँ, त्यो प्राविधिक कुरा हो। मुख्य कुरा चाहिँ यसरी रिक्त राख्नुपर्ने कारण भरपर्दो रूपमा चाहिँ बाहिर ल्याउने कि नल्याउने, आउनुपर्ने कि नपर्ने भन्ने हो। यो गर्नाले के बुझियो भनेदेखि या सुदन गुरुङलाई बलिको बोको बनाउने होइन भने उनलाई चाहिँ पुनः ल्याउने दुराशयबाट भन्नु पऱ्यो, यो प्रपञ्च गरेको भन्ने बाहेक यसको अर्को अर्थ लाग्दैन।
छैन, फेरि ल्याउने पनि सम्भावना देखिने।
त्यो त प्रबल छ नि। जस्तो त्यो जनार्दन शर्मा भन्नेलाई यसै गरेको थियो नि, त्यो मुसा काण्डमा दही पखाली गरेर तुरुन्त ल्याएका थिए नि। त्यस कारणले यो चाहिँ को मन्त्री हुने को मन्त्री नहुने भन्ने प्रश्न होइन कि यसको नैतिक एउटा मोरल स्ट्रेन्थ कति हो भन्ने प्रश्न हो कि यो। अब
दीपक भट्टदेखि शेखर गोल्छासम्मको कुरा उहाँहरूलाई पक्राउको कुरा गर्दा गृहमन्त्री सुदन गुरुङ हुँदा यो अवस्था थियो, त्यसपछि स्टप भए जस्तो पनि देखिन्छ नि डाक्टर साहब। यो सरकारले एउटा कुनै नीति केही एउटा वे थालनी गर्दैछ अथवा यसलाई अलिकति जनतामाझ सुकुम्बासी प्रकरण पनि लागेको पनि देखिन्छ कि भन्ने पनि छ, त्यो पनि हुनसक्छ यसो
होइन, यो पनि त अब जल्दीबाजी जस्तो नै देखिएको, प्रतिशोध पूर्ण नै देखिएको छ नि त। समय क्रममा ट्याकट्याकी समात्ने हो कि भ्रष्टहरूलाई,
समयक्रममा।
समय क्रममा त खोज्दै जानु पर्यो। जस्तो अब यही सुदन अग्रवाल भन्थ्यो होइन, उनको पिताजी नै परेको थिएन सुरुमा, के त अहिले को छ अग्रवाल एउटा छ नि, कुन चाहिँ छ भन्नु त
एकदम बाबु नै छन् क्या, एक सुलभ
होइन, सुलभ अग्रवाल भन्ने छोरा बाबु चाहिँलाई यिनीहरूले तुरुन्त छोडे यिनीहरूले भने अपूरणीय क्षति भइसक्यो नि।
छोरा हो छोडे।
मलाई कोठालामा समातेर हनुमान ढोकामा कोचिदिने, अनि ए होइन रहेछ हजुर त होइन रहेछ डाक्टर साहब जानुहोस् भन्थ्यो भने अनि मेरो त क्षति अपूरणीय भइगयो नि। त्यसो गर्न पाइँदैन नि। एकदम पोख्ता प्रमाणहरू भइसकेपछि मात्रै पुरै भित्री अनुसन्धान गरेर तपाईँको कठालो यस्तो किसिमले समात्ने कि तपाईँले त्यहाँबाट उन्मुक्ति र तपाईँले म निर्दोष हुँ भन्न सक्ने अवस्थै नरहोस्, यो तरिकाले तपाईँलाई पक्र्नुपर्ने हुन्छ। यहाँ त्यो भएन।
त्यही होइन, अर्थमन्त्री डाक्टर वाग्लेले भनेअनुसार त यस्तो बिचौलिया गर्नेलाई त हामी छोड्दैनौँ नि भने हिजो एउटा लाइभमा आइरहेको थियो, हजुरले पनि भेटेको व्यक्ति हो, उहाँ कुराकानी पनि भएको कुरा हो। अब यी कुरा यस्ता यो सरकार आउने बित्तिकै त आर्थिक स्थिति होला मान्छेमा के होला भनेको त सेयर बजारदेखि सारा कुरा घटेको र जनता आत्तिएको पनि देखिन्छ। यो चाहिँ उल्टो भइदियो होइन डाक्टर साहब, जनताले सोचेभन्दा फरक उल्टो देखियो नि त।
होइन, त्यो जनताले त यही सोचेको छ जे भइरहेछ, किनभने जनता त बिचरा उसलाई थाहा हुँदैन नि त। जस्तो सुदन गुरुङको राजीनामा किन भयो भन्ने कुरा जनतालाई थाहा छ र जसले सुदन गुरुङको कुरा गरिरहेछ उनीहरू सुदन गुरुङ चाहियो भनिरहेछन्, जसले चाहिँ त्यसरी सोचिरहेछन् ठिक भयो भनेर जनता भने त्यही त हो नि। त्यसकारण उनले राजीनामा दिएको भन्दा पनि उनले राजीनामा किन दिएको भन्ने चाहिँ यहाँ आकर्षित हुने प्रश्न हुन्छ। अब स्वर्णिम वाग्लेको कुरा गर्दाखेरि स्वर्णिम वाग्लेले त्यस्तो भन्नै मिल्दैन नि, उहाँ त ती सबैको अभिभावक हो नि, उहाँले त सबैलाई त न्याय पो दिनुपर्छ त। अर्को सरकार आयो भने उहाँलाई नै त्यही कुरा गर्छ, के भन्नुहुन्छ त फेरि त्यसपछि? ग्यारेन्टी म भनिदिन्छु सबै मान्छेको नियति त्यही हुन्छ, किन यो प्रतिशोध हुन्छ भन्ने हो। प्रतिशोधमा मान्छेले यसलाई लिइरहेको सोचिरहेको हुन्छन्, यो बहादुरी होइन नि यो त। त्यसकारण मैले के भनेको भने पर्याप्त प्रमाणहरू जुटाउने, पुष्टि भइसकेपछि मात्रै यहाँ चाहिँ के भने पहिला हिरासतमा लगेर राख्ने, दुरुत्साहन गर्ने, दमन गर्ने, अनि प्रमाणहरू खोजी नीति गर्ने। रवि लामिछानेकै केस भनौँ न, के भएको त रवि लामिछानेको केसमा? अब जनताको कुराहरू, जनताले रवि लामिछानेमाथि ज्यादती भएको छ खबरदार भन्यो, जनताले रवि लामिछानेलाई उन्मुक्ति दिइदियो, नखु जेल तोडेको पनि उन्मुक्ति दिइदियो, त्यहाँबाट 1000 जनाभन्दा बढी अभियुक्तहरू दरगाह दिशा लागे तिनले पनि उन्मुक्ति पाए, सिंहदरबार जल्यो सम्पूर्ण जले, त्यो सबै कुरालाई जनताले जल्छ त यस्तै हो भनेर सदर गरिदियो, दिएर जनताले त सदर गरिदियो, अब सही हो त यो त गलत छ नि त।
दियो अत्याधिक मत पनि दिएर ल्याए।
त्यस कारण जनतातिर हामी नजाउँ। मुख्य कुरा त रवि लामिछानेलाई, अब रवि लामिछानेको कर्म के हो त्यो अपरिहार्य रूपमा चाहिन्छ, त्यो ठ्याक्कै त्यसको फोरफारक हुनैपर्छ। तर उनीहरूले के गरे, पहिला रवि लामिछानेलाई कोचे, दुरुत्साहन गरे, जिल्ला जिल्ला दौड्याए, सारा कुरा गरे, केही त भएको होला नि त्यहाँ, के भएको छ त त्यहाँ? हो, यो चाहिँ महत्त्वपूर्ण प्रश्न हो। यतातिर हामी छैनौँ। अब रवि लामिछानेको क्यारियर अप्ठ्यारोमा परेको परेछ, प्रचण्ड बहुमत छ 2/3 सरकार अरूले नै चलाइरहेछन्।
नियतिको खेल हेर्नु न यहाँ। त्यसकारण अदालत, यो सबको पछाडि अदालत छ। ऊ यत्रो यस्तो पनि गर्ने, तपाईँ के आधारमा तपाईँले यो गरेको भन्नुपर्छ, फड्कार्नुपर्छ नि कार्यपालिकालाई अदालतले। कहिलेकाहीँ छैन, 65 वर्षसम्म मुद्दाको फैसला हुँदैन, सम्पत्ति भोग गर्न पाइँदैन, मुद्दा खेप्दा खेप्दै हजुरमा आमा दिवङ्गित हुन्छन्, त्यो मुद्दाको खर्च कानुन व्यवसायलाई बुझाउँदा बुझाउँदै घर टाँट पल्टिन्छ। त्यस्तो न्याय प्रणाली हुन्छ? आजको खोजी त त्यो हो नि। उत्तेजनामा रिसाएर आक्रोशित भएर कसैलाई प्रतिशोध साधेर यी प्रश्नको समाधान हुन्छ त भने चकित हुन्छु क्या म त हाम्रो कार्यशैली देखेर। यो तरिकाले अहिलेको जो सरकार छ, नयाँ सरकारले चाहिँ यो तरिकाले सोच्नुपर्ने हुन्छ। र ठिक छ, हाम्रो पालामा कोही माथि प्रतिशोध साधिँदैन, न्यायालयले चाहिँ ढिला सुस्ती यस्तो गर्न पाउँदैन, न्यायाधीशहरूको नियुक्ति त्यसरी हुँदैन, कुनै पनि नियुक्ति त्यसरी हुँदैन। एकपल्ट तपाईँहरूले मार्ग प्रशस्त गर्नुहोस् र हेर्नुहोस् हाम्रो कदमहरू। यो भन्नुको सट्टा उनीहरूलाई रातोरात अध्यादेश, राष्ट्रपतिलाई दबाब दिने कुरा, राजीनामा दिनु पर्यो धाक धम्की लगाउने कुरा यस्तो भएको देखिन्छ। त्यसलाई त मान्छेले दबाबको रूपमा लिन्छ नि त। यो विधिबाट उपयुक्त होला भन्ने जस्तो लाग्दैन। मोरल्ली यिनीहरूले राजीनामा दिनुपर्छ, त्यो कुरा म यहाँ पनि भन्छु। त्यसपछि उनीहरूलाई नियम कानुन चाहिन्छ भनेदेखि अध्यादेश मार्फत होइन, सहज प्रक्रियाबाट विधिको शासनको मर्मधर्म अनुकूल गर्दै 5 वर्षको समय छ नि।
जस्तै रास्वपाको नीति अथवा ऊभन्दा बाहेक सरकार अगाडि बढिरहेछ भन्ने पनि बहस गर्छन्, त्यो सम्भव देखिन्छ, हुनसक्छ? रवि लामिछाने र बालेन शाहको त्यस्तो कुनै सल्लाह बिना हुनसक्छ अथवा सरकार एकचोटि गरिरहेछ भन्ने कुरा पनि
होइन, हुनसक्छ होला, तर त्यसमा दुईवटा कुरा हुन्छ। एक त उनीहरूको लागि हामी यस्तो कुरा भन्न सक्दैनौँ, किन उनीहरूले मुख छोड्छन्, हामीलाई फाइदा छैन भने अर्काको कुरा गरेर किन आफू ट्रोलमा पर्ने, पहिलो कुरा त यो त। दोस्रो कुरा, त्यस्तो छ भने पनि त्यस्तो छ भन्नु आवश्यक छैन, किनभने यो दलीय सरकार हो, रासोपाको सरकार हो, रासोपाको नेता हो प्रधानमन्त्री, त्यो होला, तर त्यसको वैधता केही पनि छैन।
प्रधानमन्त्री बालेन्द्र शाहले जस्तै भन्दैछन् यहाँ ट्रम्पका नजिकका दूत आउँदा पनि उसले वास्ता नगर्ने अथवा कोहीसँग नगर्ने, एउटा आफ्नो राष्ट्रियताको लागि अगाडि बढेका छन् भन्छन्। साँच्चै बालेन शाहले त्यो बाटो लिएर हिँडेका छन् डाक्टर साहब?
त्यो पारदर्शिता चाहियो। जबसम्म प्रधानमन्त्री चाहिँ मिडियासँग छैनन्, जनतासँग छैनन्, तबसम्म यो बारेमा ठोकेर केही पनि भन्न सकिँदैन।
संसदमै केही कुरा आएको छैन अहिलेसम्म, होइन?
संसदमा बोल्दैनन्, तबसम्म यसलाई लिएर केही पनि भन्न सकिँदैन। यो नाटक मात्रै पनि हुनसक्छ, क्रान्तिकारी देखाउने, राष्ट्रवादी देखाउने, जस्तो एमसिसी एसपिपी नो भन्यो यो सरकारले भन्छ नि, हामीलाई थाहा छैन यिनीहरूको खुट्टा कति छ भनेर। एमसिसी एसपिपी अमेरिकी प्रतिनिधि यहाँ आउँदाखेरि नेपालको प्रधानमन्त्रीले भेट्न सक्छ कि सक्दैन भन्ने कुरा हामीले सिकाउनुपर्छ र त्यो बेकारको कुरा हो। यो मलाई लाग्छ पोलिटिकल स्टन्ट हो। यो आवश्यक पऱ्यो भने भेट्छन् नै भेट्छन्, परेन भने भेट्नुको के अर्थ हुन्छ? त्यस कारण मैले अनेकचोटि भने विदेशी पाहुनाहरू आउँदाखेरि पहिला उनीहरू किन आएका हुन् त्यो बुझ्नु पर्यो भन्ने गरेको छु नि मैले। यहाँ त के छ भने आयो भने किन आयो भन्छ, आएन भने किन आएन भन्छ। भारतको भ्रमण गयो भने किन गएको भन्छ, गएन भने किन गएन भनिदिन्छ फेरि। त्यस्तो कुराको पछाडि लाग्यो भने त हामी कहीँ पनि पुग्दैनौँ।
अब कति बोल्न हुने नहुने रहेछ। नेपाली सेनाको बारेमा पनि चर्चा भयो, उसले विज्ञप्ति निकालिरहेको छ नि, जस्तै यो सुकुम्बासीमा गएर चाहिँ लगत सङ्कलन गर्यो भन्ने कुरा पनि गर्यो। यो सेनाले यति बोलिरहनु पर्ने अथवा अरूले विषय टिका टिप्पणी गरिराख्ने कुरा विषय हो यो?
अब विषय त होइन, तर उसको आचरणले विषय बन्न पुग्यो नि। जस्तो सिंहदरबार जल्दा मेरो चासो होइन भने जस्तो, राजदरबार हत्या हुँदा त्यसको जिम्मेवारी मेरो होइन भने जस्तो, सुकुम्बासी कदम हुँदाखेरि चाहिँ पहिले ट्याङ्कर गएर बस्ने भएपछि त प्रश्न त उठ्यो नि त। त्यसपछि मान्छेले बाध्य भएर यो प्रश्न उठाएका हुन्,
प्रश्न चाहिँ उठ्यो।
यही कारणले उठ्यो नि त। अब आफ्नो राजा भनेको त खालि श्री 5 मात्रै होइन नि त, ऊ त नेपाली सेनाको परमाधिपति हो। त्यसको वंश विनाश हुँदाखेरि उसको रक्षा गर्ने जिम्मेवारी मेरो होइन भनिसकेपछि कसको हो त त्यो जिम्मेवारी? कसैको त होला। त्यसपछि सिंहदरबार काण्डमा पनि नेपाली सेना त्यहीँ छ, सिंहदरबार हुरहुर्ती आगो लागिराखेको छ, सरकारको आदेश आएको छैन, त्यस कारण मैले यो गर्न सकिनँ भन्छ। त्यसो भने त्यसको जिम्मेवारी रक्षाको त्यहाँ जो सुरक्षा संयन्त्र बसेको हुन्छ त्यो गहना हो, त्यसो भने किन बस्ने त त्यसले त्यहाँ? हरेक ठाउँमा यही भयो नि, प्रधानमन्त्री निवासमा यही भयो, प्रतिपक्ष दलको निवासमा, त्यसो भने त्यसो डेकोरेसन मात्रै हो त, त्यो प्रश्न त उठ्यो नि। डेकोरेसन मात्रै हो भने त्यत्रो महँगो संरचना किन थियो खर्च गर्ने त? त्यसो भने शेरबहादुर तपाईँलाई मन पर्दैन मैले माने, आरजु देउपा पनि तपाईँलाई मन पर्दैन त्यो पनि मैले माने, तर देशको परराष्ट्र मन्त्री एकजना महिला जगल्टामा समातेर आँगनमा चाहिँ जुत्तै जुत्ताले लात्तै लात्ताले हानेको कुरामा बहादुरी तपाईँलाई त्यो आनन्द आउनु कुरा हो त?
पछारेर हान्ने होइन,
यो त आजको मात्रै कुरा होइन, भोलि पनि यही कुरा भइदियो भने यही भन्ने भयो नेपालीले त, महान कुरा हो त यो। अत्यन्त असहमत छु म। आरजु देउपा राजनीतिक रूपमा जहाँ पुगिन् 110% म असहमत छु, तर उनको अस्मिता त्यो पदको गरिमालाई त म बिर्सिन सक्दिनँ नि त। तर बिर्स्यो यो समाजले त। म किन यो कुरा उठाइरहेको छु भनेदेखि फेरि भोलि यो दोहोरिन्छ, यसलाई यहीँ नै अन्तिम मान्नुपर्छ। मेरो चाहिँ त्यतातिरको कुरा हो।
त्यसो डाक्टर साहब अन्तिममा जीवी राईजी यो सरकारले पनि खासै खोजे जस्तो देखिँदैन डाक्टर साहब, यो किन रहेछ?
अब
सहकारी पीडितलाई न्याय दिन्छ भनेको छ, 87 अर्बको कुरा छ, जीवी राईको त्यत्रो चर्चा गरियो अन्तिममा।
होइन, जीवी राईको मात्रै कुरा होइन नि त। 87 अरबको तपाईँले कुरा उक्काइहाल्नुभयो। 87 अरब त काङ्ग्रेस एमाले माओवादी राप्रपाका के भन्ने तिनीहरूलाई अब अभिचलनकर्ता भनौँ न, विचलनकर्ता भनौँ न, तिनीहरूले चाहिँ विचलन गरेको देखिन्छ। प्रश्नै उठेको छैन, खालि जीवी राई भनेको छ, जीवी राई भनेको छ। जीवी राई मात्र त्यत्रो चासोमा किन भने नि? यो चासोको विषय नै होइन, किनभने जीवी राईले अप्ठ्यारोमा पारेका सहकारी पीडितहरू बोलेको पनि सुनिँदैन, होइन?
सुनिँदैन फेरि
किन हामी बेकारमा चाहिँ प्रोएक्टिभ हुने त? यो नेपाली सेना प्रोएक्टिभ भए जस्तो हुन्छ, बेकार विवाद बढ्छ। म एउटै कुरा भन्छु यो बारेमा, स्वयं जीवी राईले यो बारेमा के न के भन्नुपर्छ। जीवी राई बोल्दैनन् भने उनको परिवार बोल्नुपर्छ। यत्रो बदनामी पनि खप्ने हो पैसाका लागि।
उनको नि परिवार होला, नाता होला, समाज होला, के हो यो चाहिँ?
उनको दुलै छोरीको कुरा मैले देखिरहेको थिएँ, यहाँ प्रधानमन्त्रीको छोरी के के भनेर हामीले यहाँ विवाद गरेको सुनिरहेछौँ। मैले जीवी राईको पनि मेरो पनि परिवार बर्बाद भएको थियो के के भनेको मैले सुनिरहेको थिएँ। अरूका छोरीहरू पनि त छन्, विवादमा त आएकै छन्। त्यसकारण जीवी राईको हकमा चाहिँ अब कहिले मलेसिया छन्, कहिले कहाँ छन्, राजदूत चाहिँ के हेरेर बसेको छ त्यहाँ? नेपालीहरू छन्, तिनीहरूले कहिले देखेनन् जीवी राईलाई यस्तो पनि हुन्छ, कहाँ छन् त जीवी राई त्यसो भने? त्यस कारणले जीवी राई स्वयंले नै यसबारेमा मुख खोल्नु पर्यो, होइन भने उनको परिवारले मुख खोल्नु पर्यो। मैले यो भनिदिने गरेको छु। यिनीहरू त मान्छेको अनुमान के छ भने जीवी राईको नखाने यहाँ कोही पनि छैन, वास्तवमा विचलन भएकै छ। जीवी राईको टाउकामा हालिदिन पाइयो भनेदेखि त यिनीहरूले लायक होला यतिकै पचाउँछौँ भनेर। अब तपाईँले अघि सुरुमा कुरा गर्नुभयो तोडफोडको कुरा, समय लाग्दो रहेछ, तर बाटामा बनाएको घर त भत्किँदो रहेछ नि त, र मृत्यु पनि वरण गर्नुपर्दो रहेछ। कारण त्यही हो नि त। सडकमा एउटा घर बनाउनको लागि ज्यान नै फाल्नुपर्ने स्थिति आउँछ भने एउटा सहकारीको लागि फेरि त्यस्तै स्थिति किन पासो थापिरहने भनेको नि मैले।
डाक्टर साहब अन्तिममा चाहिँ भनिदिनु पऱ्यो, राजदूत नियुक्तिलाई यो सरकारले एउटा कुनै भ्याकेन्सी अथवा परीक्षाबाट ल्याउने भन्दैछ, कतिको जायज हो डाक्टर साहब? छोटोमा भनिदिनु।
यो एकदम नाजायज हो, यो अनुपयुक्त हो। राजदूत भनेको कुनै पनि सरकारको नीतिलाई अन्तर्राष्ट्रिय तहमा प्रवर्धन र प्रतिनिधित्व प्रतिबिम्बन गर्ने चाहिँ संस्था हो। त्यो विज्ञापनबाट हुँदैन। विज्ञापनमा चाहिँ इन्टेलिजेन्ट व्यक्तिहरू उत्तीर्ण हुन सक्छन्, तर उसको दायित्व इन्टेलिजेन्सिया देखाउनु मात्रै हुँदैन। उसको दायित्व सरकारलाई उचित तरिका, समुचित तरिकाले प्रतिनिधित्व र प्रतिबिम्बन गर्नुपर्ने हुन्छ। त्यो कुनै ट्यालेन्ट व्यक्तिले गर्न सक्ने कुरा होइन। किन ट्यालेन्ट हुनसक्छ, तर उसको विश्वास त आफ्नै हुन सक्ने हो नि त। यहाँ त उम्रिँदैको 3 5 7 क्लासदेखि नेवीसँग अकिल हुन्छन् मान्छेहरू, अनि त्यसले अनि कसरी रासोपालाई प्रतिनिधित्व गर्छ त त्यहाँ?
हुन्छ,
बेकारको कुरा हो, फाल्तु कुरा हो।
तर पैसाको लेनदेनमा चाहिँ कमी आउँछ त यो कुराले? थियो नि त पहिला बोराको बोरा पैसा, करोडको पैसा बुझाउनु र राजदूत हुने कुरा थियो नि,
होइन, अब प्राविधिक रूपमा त्यस्तो हुन सक्ला, तर के ग्यारेन्टी छ त?
त्यो त छैन।
रासोपाले पैसा नखाई राजदूत नियुक्ति गर्छ भन्न सकिन्छ त? गर्ला भोलि, होइन?
हामी त्यस्तो खालको कामना गरी पनि राखेका छौँ। यहाँ चाहिँ तपाईँले सोधेको परीक्षाका माध्यमबाट राजदूतको नियुक्ति कस्तो भनेर, त्यसलाई मात्रै मैले भनेको त्यो उपयुक्त विधि होइन। सोसियल अडिटिङ गर्नु पर्यो, उसको प्राज्ञिक ल्याकत हेर्नु पर्यो, उसको लेख रचना हेर्नु पर्यो, उसका कृतिहरू हेर्नु पर्यो, पोलिटिकल उसको एउटा इथिक्स, पोलिटिकल्ली नै कमिटेड हुने भन्ने कुरा यहाँ आकर्षित हुँदैन। यद्यपि पोलिटिक्सबाट त कोही पनि भएको हुँदैन नि त, तर उसको पोलिटिकल इथिक्स चाहिँ प्रारम्भिक कुरा हुन्छ त्यहाँ। त्यो मान्छे इथिकल हुनु पर्यो, इन्टेलिजेन्ट त हुनु पऱ्यो नै हो। त यो विधिबाट राजदूत चयन गरिनुपर्छ। अब यो कहिले चाहिँ यिनीहरू कम्पिटिसनबाट भन्छन्, कहिले चाहिँ यिनीहरू राजनीतिक व्यवस्थापन गर्ने रूपमा गर्छन्, त्यसपछि त यो संस्था बदनाम भएको छ नि त। यसलाई निर्विवाद बनाउनु, जस्तो राजाका पालामा पनि आखिरी को राजदूत हुन्थ्यो र राजाको पनि दरबारको एउटा भाट राजदूत हुन्थ्यो, तर त्यो भाटको चाहिँ वैशिष्ट्यता के हुन्थ्यो भने ऊ क्षमतावान हुन्थ्यो हरामी। त्यसकारण राजाले नियुक्त गरेका राजदूतहरू अपवाद एकजना दुईजना छि भन्यो भने म भन्न सक्दिनँ, नत्र भने ब्रिलियन्ट हुन्थे। तपाईँ अहिले पनि देखिरहनु भएको छ राजाका पालाका राजदूतहरू, योजना आयोगका सदस्यहरू तपाईँ अहिले पनि देखिरहनु भएको छ। डाक्टर हर्क गुरुङको नाम तपाईँले सुन्नु भएको छ, डाक्टर मोहनमान सैँजुको नाम तपाईँले सुनिरहनु भएको छ, पृथ्वीराज लिगल त अहिले पनि जिउँदै हुनुहुन्छ, बद्री बहादुर श्रेष्ठ 101। तर त्यस्ता खालका मान्छेहरू तपाईँ अहिले देख्नुहुन्न नि। अहिले तपाईँलाई मैले सोधेँ भने सायद तपाईँले यो पनि भन्न सक्नुहुन्न होला कि अहिले योजना आयोगको उपाध्यक्ष को छ भन्न सक्नुहुन्छ?
सक्दिनँ।
अनि के त्यस्ताले के राष्ट्रको नेतृत्व गर्न सक्छन्? यहाँबाट यिनीहरूले खण्डित गराए क्या। राष्ट्रिय व्यक्तित्व हुनुपर्छ क्या यी पदहरूमा। अनि उसलाई सोसाइटीले अडिट गरिरहेको हुन्छ र ओन गर्छ सोसाइटीले उसलाई। यहाँ त्यो भएन। परीक्षा त जसले पनि, सुगाले त गोपीकृष्ण को भन्न जान्यो भने जब परीक्षा त जसले पनि पास गर्न सकिहाल्छ नि, रटेर पास गरिदिन्छ बाबा। परीक्षा पास गर्ने कुन सा कुरा भयो? यसरी हुँदैन। सोसल अडिट भएको प्रतिष्ठा प्राप्त राष्ट्रिय स्तरको व्यक्तिले मात्रै यी राजकीय जिम्मेवारीहरू वहन गर्न सक्छ र त्यो परिपाटीमा जानुपर्छ कसैले पनि।
हस् डाक्टर साहब, धन्यवाद।
ल धन्यवाद।